साथीहरू, हामीले कतिपय अवस्थामा आफ्नो नम्बरलाई आफ्नो जिमेल आइडीमा सेभ गरेका हुन्छौँ। त साथीहरू, आजको यस भिडियोमा आफ्नो जिमेल आइडीमा सेभ गरिएको नम्बर कसरी हेर्ने सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो जिमेल आइडीमा सेभ गरिएको नम्बर हेर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गर्नुहोला। मैले जस्ट आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गर्छु। यसरी आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गरिसकेपछि तपाईँले जुन जिमेल आइडीमा आफ्नो नम्बर सेभ गर्नुभएको छ त्यो जिमेल आइडी तपाईँले जिमेल एपमा साइन गरिहाल्नुहोला। त्यसपछि तपाईँले माथितिर साइडमा रहेको प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले गुगल एकाउन्टमा क्लिक गर्नुहोला। गुगल एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। तपाईँले माथितिर साइड स्क्रल गर्नुहोला र तपाईँले डाटा एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। डाटा एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईँले तलतिर स्क्रल गर्नुहोला। त्यसपछि तपाईँले तलतिर एप एन्ड सर्भिसेस हेर्न सक्नुहुन्छ। तपाईँले एप एन्ड सर्भिसेसमा साइड स्क्रल गर्नुहोला र त्यसपछि प्लसको आइकन हुन्छ, त्यहाँ प्लसको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले फेरि तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईँले स्क्रल गर्नुहुन्छ भने एउटा कन्ट्याक्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईँले कन्ट्याक्टमा क्लिक गर्नुहोला। कन्ट्याक्टमा क्लिक गरिसकेपछि तपाईँले जुन आफ्नो जिमेल आइडीमा तपाईँले नम्बर सेभ गर्नुभएको हुनुहुन्छ त्यो नम्बर यहाँ तपाईँको देखाउँछ। र साथीहरू, तपाईँले यसरी आफ्नो जिमेल आइडीमा सेभ गरिएको नम्बर हेर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, यदि तपाईँहरूलाई आफ्नो जिमेल आइडीमा नम्बर कसरी सेभ गर्ने तरिका थाहा छैन भने मैले अगाडि नै भिडियो बनाइसकेको छु। आई आइकनमा भिडियो आएको होला, तपाईँले सजिलै हेरेर आफ्नो जिमेल आइडीमा नम्बर सेभ गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।